पोखरासम्मको यात्रामा कस्तो हुन्छ र पानी पर्छ कि पर्दैन। आज चाहिँ पानी पर्यो भने झ्याप्पै बिजोग हुन्छ, नत्र भने बिजोग रमाइलो हुन्छ। पोखरासम्म गएर फर्किने हो आज हामी चाहिँ नि। त्यही भएर धनेर म निस्किसकेको छ गैँडाकोटबाट। धने चाहिँ नि एउटा मङ्की क्याप लिने अरे, बाटोमा हावाले हान्छ भनेर लिने भनेको छ, कता पाउँछ हेरौँ न। अहिले नारायणघाट बजारतिर चट्ट लाएर हामी चाहिँ यता आपटाडी आइसकेको छ, हेरौँ न। अहिले बिहानमा दिउँसोमा चाहिँ बेसरी घामले पोल्छ नि, त्यही भएर हामी चाहिँ बिहानै निस्केको। त्यही पनि आज हामी बिहानै गएर चाहिँ काम भ्याएर घर आउने भनेर हो खासमा, त्यही भएर त हामी चाँडै निस्केको हो। घाम चाहिँ अलिअलि लागिसकेको छ टक्क लगाएर, तर बाइकमा हिँड्दा चाहिँ शीतल शीतलै छ क्या, चिसो चिसो मौसम। यसरी यसरी चिसो चिसो हुँदा चाहिँ नि कुदाउन नै मजा आउँछ, हिँड्न नि मजा आउँछ। घामको बेलामा चाहिँ नि क्या तातो हुन्छ है, जति कुदायो झन् उति ज्यान तातो हुन्छ कि, त्यस्तो हुन्छ कि। त्यही भएर झ्याउ लाग्छ दिउँसोमा। अहिले चाहिँ नि बिस्तारै बेलुका बेलुका फर्किने पोखराबाट चाहिँ नि, हेरौँ न अहिले पोखरा पृथ्वी चोकैमा भन्ने त जहिले नै हुन्छ। र हामीलाई के छ, गाडीको सरलाई हो क्या हामीलाई हो,
बिस्तारै जाने है।
गाडीलाई रहेछ हौ, गाडीलाई।
गाडीको रुखी छ
यिनीहरू प्रायः जसो गाडीको रोकडीले के बिस्तारै बिस्तारै मुग्लिनको बाटोमा जाने हो। पोखरातिरको बाटो नै अहिले त एकदम दामी छ नि त, दामी। त्यही भएर पोखरा जानलाई चाहिँ एकदम आनन्द लाग्छ कि। काठमाडौँ जानलाई साह्रै झ्याउ लाग्छ अहिले बाटो चाहिँ। काठमाडौँको बाटो यता अहिले पुरै खनिराखेको छ, त्यही भएर खत्तम छ क्या बाटो। त्यही भएर काठमाडौँ त बाइकमा जानुभन्दा गाडीमा जान ठिक हो कि, गयो आफ्नो काम सक्यो फर्क्यो भने, नत्र भने बाइकमा हिँड्दा त ध्वस्तै भएर पुग्छ, पुरै ज्यान पनि धुलै दुख्छ यार। त्यही भएर अहिले पोखरातिर जानको लागि चाहिँ अहिले राम्रो छ बाटो चाहिँ नि, जे होस्। पानी पर्न लाएर माथि माथि पुरै बादल ढुस्सो बसेछ यार, पानी आउँछ आउँदैन कुन्नि यार। हामी यार जानलाई हिँडिसक्यो, तर यार माथि बादल छ, के गर्ने यार। बिजोग रमाइलो होला जस्तो। पानी पऱ्यो भने हिँड्न मजा हुन्न क्या, चलाउनै गाह्रो हुन्छ नि त पानीले हानेर, त्यही भएर गाह्रो हुन्छ हौ सरहरू। बिस्तारै बिस्तारै जाउँला, केही छैन। आज पोखरासम्म पुगेर काम भ्याउन पाए हुन्छ, मेन कुरो त्यही हो कि हाम्रो टार्गेट भनेको। हामी मुग्लिनबाट चाहिँ नि लेफ्ट लागेर पोखराको साइडतिर जाने हो। दाहिने लागेर गयो भने हामी काठमाडौँतिर जाने हो मुग्लिनबाट। यहाँबाट अब यहाँ लेफ्ट लागेर गएपछि चाहिँ नि हामी पोखरा बाटो चाहिँ नि अलि अब यताबाट सानो सानो छ एकछिन, खैरेनी अब खैरेनीसम्म, त्यसपछि चाहिँ नि त्यहाँबाट चाहिँ ठिक छ, टु वे हो दुईपट्टिबाट मात्रै। हामी मुग्लिनको पुलमा फोटो सेसन गरेर नि ट्याक्कै भ्याइयो। अब चाहिँ नि हामी पोखरातिर लाग्दैछ, तर हामी चाहिँ नि आज त्यही भएर छिटो निस्केको कारणै यही हो कि हामी बिस्तारै स्लोली खेल्दै खेल्दै जाने भनेर हामी चाहिँ नि यो मुग्लिनको पुल कटेर यतापट्टि यो पुलिस चेक पोस्टनिर आइसकेको छ हामी। त्यही भएर टक्क लाएर अब चाहिँ नि म भिडियो एकैचोटि उता राम्रो पुल के अरे राम्रो बाटो आउँछ नि अब खैरेनीबाट, त्यसपछिबाट ल मात्रै अलिअलि थोरै थोरै भिडियो गरौँला, धेरै त गर्न कहाँ सकिन्छ र है। हामी यता ऐना पहाडतिर आइसकेको छ, यही हो ऐना पहाड। म चाहिँ अहिले यो बनाइदिएको छ, एकचोटि पनि गएको छैन, पहिलाहरू गएको थियो। ऐना पहाड भन्ने जात त्यही हो। हामी अब बिस्तारै अगाडि बढ्दैछौँ। खैरेनी बजार भइहाल्यो। अब खैरेनी यता दाहिने मोडेर गयो भने हामी गोर्खातिर मनोकामनातिर जान सकिन्छ। हामी सिधै गयो भने डुम्रे लमजुङतिर जाने अनि पोखरातिर जाने चाहिँ अगाडि बढ्नु पर्यो। को लागि अब राम्रो बाटोको सुरु भयो यहाँ अब खैरेनीबाट। अब हेरौँ न अगाडि अगाडि कस्तो छ बाटोहरू। कोही कोही ठाउँमा चाहिँ नि अझै फिनिसिङ गर्न बाँकी थियो। तर बाटो चाहिँ नि गजब छ क्या यहाँ चाहिँ नि। तर यस्तो दामी बाटो चाहिँ आफ्नै पाराले हिँड्न पायो नि त, कसैको ब्रेक हान्न नि परेन होइन। यताबाट गाडी हिँडिरहेको छ, अर्को साइडबाट आफू ओभरटेक गरेर जान सकियो। गाडी नै ब्लक भयो त के जानु होइन। तर भने त यस्तो दामी भयो बाटो चाहिँ नि यता पोखरा जानको लागि। त्यही भएर पोखरा आउन भयो भने मजा हुन्छ क्या, मजा। के गर्ने, बाटो जति कुदाइ नअगाउने खालको छ। यहाँ धने पछाडि छ मेरो पछाडि, त्यही भएर धनेलाई आमु गरेछ रे, त्यही भएर बिस्तारै कुदाउनु पर्ने भएको छ। स्लोमा 80 भन्दा माथि नकुदाउने पठाएको छ धनेलाई, कस्तो डर लाग्छ भन्छन्, त्यही भएर हामी स्लोमा हिँडिरहेको छ। हेरौँ न अहिले के हुन्छ। यो स्पिड मिटर लेखा के हो यार, के हो, के को चेकिङ छ? हाँ राइट, बेला बेलामा यहाँ चेकिङ भइरहेको हुन्छ। फेरि बाटोमा डरै लाग्ने, कोही कोही ठाउँ त फेरि स्पिड लिमिट चेक गरिरहेको हुन्छ, झ्याप्पै परिहाल्छ, सिधिहाल्यो भने फेरि स्पिड लिमिट त यस्तोमा त के पर भन्छ पनि यो छ, त्यो मङ्की पर भन्ने जस्तो लाग्थ्यो। यहाँ चाहिँ नि बाटो बनाउन अलिक गाह्रो भएर यहाँ डबल बाटो छ कि, यहाँ माथिबाट एउटा तलबाट एउटा छ कि, त्यही भएर राम्रो बनाएको छ यहाँ बाटो नि, गजब छ। त्यो पारी चढ्नलाई के पुल बनाएको नि यो। डुम्रे बजार आयो हामी चाहिँ यो भन्छन् डुम्रे बजार। टक्क लाएर हामी डुम्रे बजार आइसकेको छ। यसपछि हामी दमौली बजार निस्किन्छ एकछिनमा। टक्रक्क लाएर बाटो चाहिँ नि सही छ क्या, सही छ, कुनै कम्प्लेन छैन क्या बाटोलाई चाहिँ नि। अहिले झन् पुरै फुलबुट्टा भरेछ, फुलसुल पनि लगाएको छ, झन् राम्रो देखेछ क्या बाटोहरू पनि टक्क लाएर। मोडा मोडामा बचाउ है भने जस्तै यतातिर अझै सिधा सिधा छ क्या, त्यहाँ माथि चाहिँ अझै घुम्टी घुम्टी छ क्या बाटोहरू। जिन्दगीको यात्रा लामो छ। यस्तो बिजोग रमाइलो गरेर चाहिँ कुकुरहरू आयो भने चाहिँ यस्तो हाइवेको जस्तो बाटोमा यस्तो घुम्टी छ बाटो, यी यसरी सुताउनु पर्छ यार लपक्कै लाएर। हट सर्लक्कै सुताउनु पर्ने भए यार। हट यो माकुरी बाइक फेरि पुरै डुङडुङदै गना रहेछ। त्यो माकुरीले बाटै फेरि उल्टो छोड्छ क्या, झ्याउ लाग्छ कि माकुरीहरू। फेरि धने यहाँ डराएर बिजोग रमाइलो भएको छ फेरि यहाँ। यो सोल्टीहरू अगाडि गयो नि हुन्थ्यो नि, फेरि यहाँ बिस्तारै पछि पछि आइरहेको। यस्तो मोडमा त पुरै टिकटक बनाएर बस्थेन, पुरै भाइरल भएको थियो त्यो बाटैमै हो। यस्तो मोडहरू बढी छ कि त्यो एरियामा पनि। अनि त्यहाँ सर्लक्कै घुम्नुपर्छ यहाँ। ए माकुरी त्यो त सानसानो ढुङ्गामा चिप्ल्यो भने त मेरो बाइक त फुर्दुत्तै चिप्लिने हो कि फेरि, त्यस्तो हरामी छ बाइक त। त्यो यहाँ हेर्नु कति मजाले मोड छ, आमामामा। हैट जसरी नै स्लो गर्नै पर्ने नि यस्तोमा त यहाँ। आमामा फेरि ढले डरायो कि, नत्र भने म सर्लक्कै सुटाइदिने।
नयाँ गाउँ
ए अँ ए मोड्डी कि मयका हो? ए घाँसी कहाँ मोड दिँदैन यसो नाले। सबभन्दा खतरा घुम्टी छ नाले। यहाँ धनालाई तर्साउने भनेको यार हुँदैन क्या यहाँ। गाडी आएर बसेको नि यहाँ। यिना खानमा क्या बासले लामा गाडी गुङ्गुरा छ यहाँ।
यहाँ चाहिँ नि पुलिसले सिकाउँदै रहेछ, अब के रहेछ त केटीमा। धन्यवाद धन्यवाद। हामी दमौलीनिर ठ्याक्कै पुलिसको पुलिस सिकाउँदै रहेछ बाटो नियमको बाटोको बारेमा। त्यही भएर हामी थोरै यहाँ एक मिनट जति चाहिँ हामी पुलिसको कुरा पनि सुन्यौँ। अब हामी लाग्यो दमौली बजार आइपुग्ने लाग्यो। दमौलीको चाइना पुला भन्ने पुलतिर आयो। यता नयाँ पुल बनाउँदैछ चाइना पुलतिर। बाटो चाहिँ नि अलिकति बिग्रिएको छ। साइड साइड मार्बेलले क्या यस्तो बाटोमा त त्यो गाडी नहिँड्ने ठाउँमा क्या चिप्लो हुने डर हुने त गाडी हिँडेर राम्रो ठाउँ त्यो च्यापिन्छ क्या अलि बढी। हैट बाटो कस्तो छ है, बिस्तारै जाम भयो। यतातिर चाहिँ नि अर्को नयाँ पुल बन्दैछ चाइना पुलको माथिपट्टि। यो चाइना पुल हामी हिँडेको, हामी चाहिँ नि चाइना पुल होइन, यो पेट्रोलको पछाडि पछाडि हिँडेको। म्याक्रीको जाले दमौलीको चाइना पुल। ओइ त्यहाँ भोट भिडियो गर्न मुला, कस्तो राम्रो पुल बनाएको छ त। ए सरी सरी, अनि गाडी यहाँ ओछिन्न पऱ्यो नि त, गाडीको पछि पछि हिँडेर त मिल्दैन नि त फेरि, त्यही भएर। भइसक्यो अब त गइसक्यो। अलिकति नमिलेको नत्र भने त राम्रो छ बाटो। ए हामी त अर्काको बाटोतिरबाट आयो क्या यार। खट यहाँ चाहिँ थोरै बनाएन कि त्यो पुलले गर्दा तिमाखेर बनाउँछ यसले यहाँ। यता त बनाउनु पर्ने यहाँ यो अलिकति भयो नि यहाँ मान्छेलाई अलिकति सहज त हुन्थ्यो नि, त्यो पुलनिर छोडिदिए भइहाल्थ्यो नि यहाँ। फेरि आयो मोड घुम्थ्यो अरे धनेले, फेरि यहाँ नकुदाउने पठाउँछ मोड आयो भने। बजारतिर नजिक नजिक यो कोत्रा कटिसक्यो हामी। यता पोखराको यो सुरुको साइडतिर नि अब बन्द अलिकति भनौँ न पहिलाभन्दा धेरै राम्रो भइसकेको रहेछ, फिनिसिङ हुने बाँकी रहेछ। तर पनि पहिलाभन्दा चाहिँ एकदम राम्रो। पहिला यस्तो बिजोग थियो यतातिर बाटोहरू, पोखरातिर नि पुरै भत्काएर बनाउन थालिसकेको रहेछ। गडङ गुडुङ कोहीतिर पिच हानिसकेको, कोहीतिर बनाउँदैछ, कोहीतिर खन्दैछ। रङ्गशाला यता रहेछ, यस्तै छ हो। ओए यहाँ त फ्लाइओभर बनाउनु लाग्यो क्या यहाँ, धेरै फ्लाइओभर बनाउनु लाग्यो क्या भने क्या। अनि बस पार्क अलिक राम्रो बनाएर रहेछ, पहिला कति धुलो हुन्थ्यो यहाँ। कता हो कता हो यहाँ हिँड्ने बाटो नि खन्दाको घुम्छु। पृथ्वी चोक यही हो। हामी तल साइडबाट जाने कि सिधै जाने हो? पोखरा पृथ्वी चोकैमा कति केटा छैनन् रे होसैमा। त्यो पृथ्वी चोक आयो हामी पनि। ए लखन चोक रहेछ यो त, यो त लखन चोक रहेछ सर। भागरा चाहिँ पृथ्वी चोक।
के गर्छ।